हेलो गाइज, नमस्कार। लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ हजुरहरूलाई। अब सरिताले नि अब मुन्टा टिप्दैछ। अब मेरो चाहिँ day vlog, new vlog, day vlog हो। अब चाहिँ भ्लग चाहिँ म डेली नै हाल्छु जस्तो भए पनि, अब कन्टेन्टको जस्तो पाए पनि म अहिले भनेको छु हजुरहरूलाई, म घरायसी काम गरेको र मेरो बारीमा र यताउति गरेको मात्रै हाल्छु भनेर भनेको छु। हजुरहरूले चाहिँ अब मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब सरिताले चाहिँ मुन्टा टिप्दैछ। अस्ति गौरीले टिपेको, अघि बहिनी चाहिँले टिपेर पठाइसकेको छ, मैले भ्लग लिन पाइनँ। अनि मैले सरिताले टिप्दै गरेको भ्लग चाहिँ मैले अपडेट गराउन लाग्छु हजुरहरूमाथि। अब हजुरहरूले चाहिँ हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मैले चाहिँ अब सरिताले चाहिँ मुन्टा टिप्दैछ अनि मुन्टा टिपेको देखाउँदैछु हजुरहरूलाई कस्तो हुन्छ। मेरो अब मनु लामाको बारीमा चाहिँ कस्तो भएछ मुन्टाहरू, फर्सीको मुन्टाहरू कस्तो भएछ। फेरि मनु लामाले चाहिँ फर्सीको मुन्टा खाँदैन, एक छाक खाने हो, त्यहाँबाट म खाँदिनँ हजुरहरू, मेरो युट्युब फ्यामिलीहरू। अनि त्यहाँबाट अब चाहिँ मेरो चाहिँ भ्लगलाई चाहिँ मन पराइदिनुहुन्छ भनेर मैले आशा गरेकी छु। अनि अब हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गरिदिनु होला नि। फेरि हजुरहरूले चाहिँ हेर्नुहुन्छ, लाइक ठोक्नुहुन्न क्या, लाइक नि ठोक्नुहोस्। अनि त्यहाँबाट लाइक ठोक्नुहोस् अनि सेयर पनि गरिदिनुहोस् अनि कमेन्ट पनि। हजुर मेरो भ्लग कस्तो भयो, मनु लामाले बनाएको मिल्यो मिलेन, कस्तो बोल्न, म नयाँ च्यानलको मान्छे, नयाँ, अब मैले बोल्दाखेरि कुनै मिस्टेक भयो होला, हजुरहरूले चाहिँ मिस्टेक भएछ भनेर कमेन्ट पनि लेख्न पाउनुहुन्छ, हजुरहरूले कमेन्ट पनि गर्न पाउनुहुन्छ। र अब चाहिँ मैले सरिताले साग टिप्दैछ, फर्सीको मुन्टा, फेरि फर्सीको मुन्टा चाहिँ टिप्दैछ। अब चाहिँ म त्यता सरिताले साग टिप्दै गरेको देखाउँछु हजुरहरूलाई। आज मुन्टा टिप्दैछ लु, आफैले रोपे है फेरि यो, उसले आफै रोपेको, हामीले रोपेको होइन, मैले रोपेको नि होइन, उसले आफै रोपेको यो।
आए सत्य। मनु दिदीलाई खानु भन्दा खानु मन गर्दैन,
म त खाँदिनँ, मलाई मन पर्दैन।
अनि मलाई चाहिँ मनपर्छ यो मुन्टा।
लु अलिक कलिलो कलिलो टिप।
हुन्छ, एक बोट लिएर रोपेको,
एक बोट होइन कति ए बोटै ल्याएको हो?
एक बोट ल्याएको 25 रुपियाँ गोटामा। अनि हजुर,
25 रुपियाँ गोटा। ए यो त यो खास गरी तिम्रो मुन्टा खाने जस्तो छ।
अन्त त्यो भएर यो अब एक बोट लिएर रोपेको यति धेरै फलिरहेछ।
ए तिम्रो यो मुन्टा खाने चाहिँ हो रहेछ कि। उता गौरीको चाहिँ मुन्टा धेरै आएको छैन, हेर है, तिम्रो मुन्टा धेरै आइरहेछ, हेर।
मेरो चाहिँ
लो गाइज, अब यी बच्चा बोकी बोकी यस्तो दुःख गर्नुपर्छ, यी उसले यसरी काम गर्नुपर्छ।
खानु पऱ्यो।
काम त के गर्नु र, यो फर्सीको मुन्टा आफूले किन्न परेन नि त।
परेन, अर्ग्यानिक फ्रेस
अर्ग्यानिक। यी साग पनि छरेको छ, यो पनि सरिताले नै गरेको, यी रायोको साग सरिताले नै छरे हो।
रायोको साग।
म चाहिँ खाँदिनँ रायो पनि, तर उसलाई नि खान हुन्न हुन चाहिँ, तर खास गरी चाहिँ उसले छरेको छ। यी ऊ यहाँ पनि छ त, यी सरिता, यी यहाँ पनि छ त। ल धेरै त के काम, धेरै त कामै छैन। लु ए तिमी एकजना, उसले खान्छ र फुच्चेले।
धेरै फुच्चे जेठोले, अर्जुनले अलि खाँदैन।
लु यहाँ ऊ ल अर्जुनले खाँदैन भन्छ, अनि बिहान बेलुकालाई पुग्ने गरी पकाइदिने नि, टिपे भुट्ने हो, झोल चाहिँ नहाल। ए कति राम्रो छ है, आमामामामा गोलभेडा नि फलेको छ हेर्नु त गाई।
लसुन पड्काउने
मेरो मनुको बारीमा के के फलेको छ, फलेको छ।
के के फलेछ
यी गोलभेडा हेर्नु त, यो गोलभेडा त पाक्न लागेको छ है सरिता,
टिप्दै खाने हो।
टिपेर लगे नि हुन्छ। यहाँ गोलभेडा नि फलेको छ मनुको।
तपाईँ पनि खाने भए लानु, तपाईँ पनि खानुहुन्छ भने लानु
अब भगवान्, म खाँदैन, म मेरो फ्रिजमै छ गोलभेडा, मैले मेरो 1 केजी ल्याएँ भने कति पुग्छ, अनि के गर्नु।
हो। ल
उसले त कलिलो कलिलो टिपेको छ लु, यसरी त कहाँ पाउँछ बजारमा त। आमामामामामा यति यति लामो हुन्छ, यति यति लामो।
त्यो त पुरै हुन्छ नि, बजारमा त यति लामो हुन्छ, हातै फाल्नुपर्छ।
अनि मैले त त्यो पहिला बेच्न लाँदा त मैले त्यसरी बेच्थेँ नि त। अनि हेर अब यो खोर्सानी चाहिँ लसुन चाहिँ के भयो यिनीहरूको,
यो अब
छैन भएन चाहिँ।
भएन है,
यो त लैजाऊ केलाएर बरु खानाले हुन्छ।
छैन यो।
भएन छ। अब गौरीले बहिनी चाहिँलाई ऊ मुन्टा टिपेर पठाइसकेको रहेछ, मैले नत्र भ्लग गरिदिन्थेँ। यी सब सबै टिपेर लगिसकेको रहेछ हेर्नु। अब के गर्नु, अब चाहिँ मैले अब यो सरिताले चाहिँ टिपेको हालेको है गाइस। अब हेर्नुहोस् अनि गाइस ल
मेरो घरमा भाडामा बस्नेहरूलाई तरकारी नै यसरी खानु पाउँछ भन्नु न।
ल तिमी आफै बोल न, ल आफै बोल त।
ल है, मनु दिदीको युट्युब फ्यामिलीहरू उहाँको घरमा भाडामा बस्नुभयो भने यसरी तरकारीहरू पनि लाएर खानु पाउँछ है साथीहरू। ल हामी त एक साल भइसक्यो तरकारी लाएर खाने, कहिले लसुन लाएर खाने, यही हो है। ल यस्तो राम्रो राम्रो खानु पाउँछ।
पाउँछ
ल मैले भनिदिएँ है।
न एउटा, अब त पुग्छ होला हौ, पुग्छ पुग्छ।
ल पुग्छ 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 अब चाहिँ।
अब चाहिँ अब एक्लैले कहाँ धेरै नै चाहिनु हो।
ए बुढो
अब ऊ यो एउटा पनि टिप्देऊ क्या, अनि एकचोटि फेरि टिप्न सजिलो हुन्छ। हेर त यहाँ लु, यो पनि टिप त, यो एउटा टिप्यो भने यो एउटा छ बाँकी। अब यो फेरि अर्कोचोटि तिमीलाई त यो खानालाई चाहिए ऊ नै हुन्छ क्या।
टन्नै फल्ने है।
ए यो त मुन्टा टिप्ने रहेछ, मजाले फलेको छ। मकैको बोट यसलाई नि मल हालिदियो भए त एउटा मकै भए पनि फल्थ्यो।
मल थियो,
युरिया थियो हाल्न पर्ने थियो, एउटा बोट छ है। अब यहाँ चाहिँ अब यी मुन्टाहरू त यहाँ त सागहरू त हेर न, यहाँ साग कति छ यी, कसले खानु यो सागहरू, यस्तो छ ऊ छ। अनि छ्या ऊ यो लुँडे छ नि, यो पनि खान्थ्यो अरे हेर त।
खान्छ कि
लु यो लुँडे हजुरहरूले खानुहुन्छ कि हुन्न? मैले चाहिँ खाएको छुइनँ, मलाई ठस्स गनाउँछ यो। अब त्यो ऊ टुप्पी बुढी टुप्पीको भाइ र काइलीले खान्थ्यो है। यो
टुपी कहाँ गयो? छैन त।
छ घरमा काम गरिरह होला नि। अब के के गर्दैछ, सिमी नि फलेको छ। अब यी यो चाहिँ खोइ भुइँस्याउ हो र यो,
भुइँसो हो क्या त्यो
खोइ भुइँस्याउ हो कि के हो मलाई चाहिँ थाहा छैन। यी
भोलेपाटी माटो अलिक उयो गोरेर माटो हालिदिनु।
खोइ अब माटो गोडेर हाल्ने। यी यहाँ चाहिँ स्याउको बोट पनि छ मेरो, अमलाको बोट पनि छ। अब यसमा पनि चिचिला लागेको छ।
यो भुइँसो हो, यसरी माटो हालिदिनुपर्छ।
यी
यो भक भक पारेर माटो हालिदिनुपर्छ।
माटो हालिदियो भने हुन्छ होला है,
यो पानी यति यति फल्छ क्या।
फल्छ होला है धेरै।
अब भोलि पर्सि भ्लगमा देखाउनुपर्छ।
ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि अर्को पनि छ बोट, मजाले फलेको छ।
माटो मजाले हालिदिएपछि यति फल्छ एक पाथी, अनि खानुहुन्छ सबैजना।
यी यहाँ गोलभेडाको बोट, यी गोलभेडाको बोट पनि कति कति कस्तो मजाले फल्छ कि गोलभेडा पनि।
कत्रो मोटो है, मोटो क्या।
ए अहिले त सागपात त खानाको लागि त केही छैन क्या, चाहिँदैन अहिले त जताततै छ। यी गोलभेडा यी यस्तो मजाले फलेको छ हेर त। यहाँ अस्ति मैले यहाँ लसुन उ गर्दाखेरि राखेको थियो, अब यो टिपेर अचार हाल्न पर्ला क्या यो गोलभेडालाई चाहिँ।
ल ल हाल्नु क्या, अब त्यहाँतिर पनि सबैतिर टिप्नु होइन।
यी हेर त,
कस्तो यो गोलभेडा अचार
काँचोको अचार हाल्दा मिठो हुन्छ,
मलाई त थाहा छैन। ल
थाहा छैन नि काँचोमा नि ऊ हुन्छ। यी यहाँ पनि यो नि हेर न, यहाँ गोलभेडा बोटै कस्तो छ, अचम्मको छ। ए यस्तो यस्तो फलेको छ हो गोलभेडाहरू, फलेको छ, राम्रै भएको छ छन चाहिँ। उ यहाँ चाहिँ कस्तो ऊ भएको है, सानो सानो भएर सुकेर के सुकेर यस्तो ऊ भएको छ।
सुकेको है।
त्यसमा मल बढी भइसक्यो हेर, तिमीले त्यो सबै उसको ल्याएर हाल्यो नि त, गहुँ त ल्याएर हाल्यो।
मैले सधैँ ऊ त्यो दुई बाल्टिन हालेर पुर्याएको छ।
आउँछ अब झन् फेरि पानी पऱ्यो भने त मजाले आउँछ। यो यति भयो भने किन्न त परेन नि त, तिमीले ड्याममा ल्याएर रोप्यो 25 रुपियाँको भने होइन, 25 रुपियाँको भने अब तिम्रो हेर यहाँ कस्तो कलिलो कलिलो, लु यस्तो पाउँछ, यस्तो त पाउँदैन नि त यी है 3-4 चोटि।
परेन 3-4 चोटि टिपेर खाइसक्यो, 3-4 चोटि टिपेर खाइसक्यो नि।
अनि यस्तो राम्रो राम्रो पाउँछ।
यसरी लगेर खाइ।
अनि यस्तो राम्रो यो त मुन्टा खाने चाहिँ हो क्या,
यो फेरि मैले के हालेको छैन, गाईको गहुँत मात्रै हालेको।
गाईको गहुँ युरिया हाले छैन?
छैन छैन, केही हालेको छैन।
युरिया हालेन भने त केही पनि हुँदैन, राम्रो हुन्छ।
ऊ त्यहाँ नि ल्याएर हालेको छ हिजो गाईको गहुँत 2 बाल्टिन खनेको थियो।
त्यहाँ
अनि पुरिदिएको।
ऊ त्यो गोलभेडा दुईवटा तिनवटा पाक्न लागेको छ, त्यो पनि टिपेर लैजाऊ।
ए टन्नै टन्नै है।
ए टन्नै कति खाने क्या,
अब ढाकिन्छ यो पुरै।
पुरा ढाक्छ। तर यो ऊ क्या यसको चाहिँ त्यति नआएको लो मुन्टा किन होला?
यो दिदीको अलिकति पछि आएको कि
यो होइन, यो गाउँघरको भएर यो मुन्टा खाने होइन नि त यो खास गरी।
के छ
मुन्टा खाने र मुन्टा नखाने हुन्छ नि, तिमीहरूलाई थाहा छ नि। तिमीले 25 रुपियाँ तिरेको चाहिँ यो मुन्टा खाने चाहिँ हो क्या, जति टिप्यो त्यति आउँछ यो।
कता घरबाट ल्याएको
मुन्टा यी हेर्न हेर न यहाँ कति कति आइरहेछ यी भित्रभित्र भित्रभित्र कति आएको छ तिम्रो मुन्टा? अनि
एक बोटमा यस्तो भएको कि एक बोट हो यो, यो एक बोट, त्यो एक बोट, जम्मा चार बोट लिएर लगाएको।
कति 100 रुपियाँको?
होइन खोइ जम्मा चार बोटको कति 50 होइन, दुई बोटको 25 हो, 100 रुपियाँको, 100 रुपियाँको मुन्टा अहिले यतिलाई नै 100 रुपियाँ पर्छ।
खै यो यस्तो कहाँ पाउँछ के, कहाँ पाउँछ यो मुन्टा? पाउँछ यो कलिलो पाउँछ?
पाउँदैन।
पाउँदैन नि त। अनि यो त फेरि सुत्केरीले खाँदा पनि राम्रो हुन्छ मुन्टा, थाहा छ?
राम्रो भिटामिन एकदम राम्रो हो।
भिटामिन पाउँछ। किनभने मैले मेरो छोरा जन्मिँदा मैले सुत्केरी मेरो यही यस्तै मुन्टा फर्सीको मुन्टा खाएर हुर्काएको मेरो छोरालाई मैले, त्यही भएर मलाई थाहा छ पेट पनि दुख्दैन बच्चालाई, के पनि हुँदैन, राम्रो दुध पनि आउँछ।
ए ए राम्रो।
मेरो छोरालाई मैले यही खाएर हुर्काएको। म माछा मासु खान्थेन नि त म छोरा जन्मिँदा।
होइन गौरी दिदीको यो किन लगाएर नगएको भने
यो लहरा भन्नाले यो घरको फर्सी हो क्या,
यस्तो यस्तो ठाडो भएर आएको है।
घरको फर्सी हो क्या यो घरको फर्सीमा चाहिँ यस्तै हुन्छ क्या, त्यति ऊ आउन मान्दैन। अनि अब
खै यस्तो गरेर रहेछ यो है, यस्तो गरेर लहरा नजान्दो रहेछ भाइ।
ल फर्सी चाहिँ फल्छ नि फेरि यसमा त फर्सी फल्छ।
ए गान्डा भोलि पर्सि
मैले एकचोटि उहाँ मेरो दिदी कहाँबाट ल्याएर होइन रोपेको फर्सी पो फलिरहेको थियो, यहाँ त पाकेको थियो, 5-6 वटा भन्दा नि बेसी फर्सी पाकेको थियो, थाहा छ?
यो मुन्टा खानुलाई यो पो लाउनु पर्ने रहेछ।
मुन्टा खाने यो बेच्ने मान्छेले यो लगाउँछ। अब चाहिँ मैले राख्छु। अब चाहिँ म फर्सीको मुन्टा टिपिसक्यो। अब गाइज, अब बेलुकाको यो बेलुकाको ऊ हो मौसम हो। अब बेलुका त्यही भयो बज्यो होला होइन, 7 बज्न लाग्यो, 6:45 यस्तो भयो कि यो चाहिँ। अनि अब चाहिँ राख्छु। अब चाहिँ मेरो ऊ भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज भन्दै अब चाहिँ मैले राखेको। अब हेर्नुहोस् है, औ हाम्रो राइन अघि बिस्कुट खाने राइन यही हो। हिजो अब यो भ्लग भोलि आउँछ, ए बिस्कुट खाएर बसेको राइन चाहिँ यही हो। अब चाहिँ म भिडियोलाई यहीँ इन गर्छु, राख्छु हजुरहरू। अब किनभने युट्युब फ्यामिलीहरू अब चाहिँ धेरै लामो भिडियो भयो भने हजुरहरूले चाहिँ हेर्नलाई अलिकति गाह्रो हुन्छ क्या, अतेस लाग्छ होला। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब चाहिँ भिडियोलाई यहीँ इन गर्छु, छुट्न पर्यो अब। अनि सरिताले अघि टिपेको फर्सीको मुन्टा चाहिँ के, सरिताले अघि टिपेको मुन्टा केलाउँदैछ। लो ल हेर्नुहोस् है, ल केलाउँदैछ, यही खान पर्छ है, राम्रो हुन्छ।
यो खाएर म मोटो बन्छ।
मोटो बन्ने होइन बच्चालाई नै। ल गाइस, अब चाहिँ भिडियोलाई मैले चाहिँ मेरो भ्लगलाई चाहिँ यहीँ इन गर्छु, राख्न पर्यो, अब छुट्छु। अब चाहिँ मेरो भ्लगलाई चाहिँ हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। देश विदेशमा रहने आमा बाबा दाजुभाइ दिदीबहिनी छोराछोरी सबै अङ्कल आन्टीहरूले सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मैले चाहिँ भ्लगलाई यहीँ इन गर्छु। र मेरो भ्लग चाहिँ हेरेर मन पराइदिनुहुन्छ भन्ने मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ नि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ मैले भ्लगलाई यहीँ इन गर्छु। र अब चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। लाइक पनि ठोक्नु है हजुरहरूले चाहिँ, किनभने लाइक चाहिँ तपाईँहरू हेर्नुहुन्छ, लाइक ठोक्नुहुन्न क्या, लाइक पनि गरिदिनुहोस्। अनि त्यहाँबाट अलिकति सेयर पनि गरिदिनु भयो भने अरूहरूले मनु लामा भनेको नचिन्नेहरूले पनि चिन्न पाउने मौका पाउनुहुन्छ। त्यसैले चाहिँ सेयर पनि गरिदिनु होला। बाबा।